त्यो भरतजी,
नबोलेको नि कारण छ है।
के छ यो बताइदिनुहोस्।
नबोलेको कारण त के छ भने म 10-12 दिन खालि गाउँ गाउँमा घुम्दै थिएँ, उनीहरूको विचारहरू गाउँमा के छ त्यो सब चिजहरू जान्नु चाहिरहेको थिएँ है। अन्त जहाँ पनि अब म जाँदै गाउँ गाउँमा गएको छु, वहाँनिर हरेक जग्गा समस्या समस्या रहेछ। अन्त त्यो सब चिजहरू मैले लेखेर राखेर मैले लाग्यो कि एउटा राइट टाइम आउँछ बोल्नुको है। बोलेर पनि बेसी बोलेर पनि काम हुँदैन, मलाई काममा बेसी विश्वास लाग्छ। अब एज अ हकी प्लेयर, एक हकी टिमका कप्तान रहा हूँ, तो मैले टिम चलाउँदै थिएँ। अनि यहाँको जनता पनि अब म एउटा team as a team captain भएर म यहाँको जनतालाई पनि समेटेर अगाडि लान चाहन्छु।
खेलको मैदानदेखि तपाईँ अहिले राजनीतिक मैदानमा आउनु भएको छ, अनि यो सिधै एकैचोटि तपाईँ उम्मेदवारमा पनि आउनुभयो, कतिको च्यालेन्ज छ, कस्तो लागिरहेको छ यतिका दिनसम्म जनसम्पर्क गर्नुभयो?
हजुर, हेर्नुहोस् न, म अब कोहीले पनि अब आमाको पेटबाट सिकेर आउँदैन हरेक चिज है। म हकी पनि बाहिर गएर सिकेरै इन्टरनेसनल या भारतको कप्तान बन्ने अनि राजनीतिमा आएको छु। खेलको मैदानदेखि मजा आउँदैछ, च्यालेन्जिङ पनि छ हो। हाम्रो गुरु हुनुहुन्छ यहाँ, यता हाम्रो गुरुहरू हुनुहुन्छ, उनीहरूले मलाई सिकाउनु हुँदैछ राजनीति कसरी गर्नुपर्ने। हामीले हाम्रो खास त्यही हो, हाम्रो राजनीतिभन्दा पनि हाम्रो कालिम्पोङको जो पब्लिक छ उनीहरूलाई चाहिँ कसरी हामीले पुरा भारतमा चिनाउनु पर्ने त्योपट्टि चाहिँ हामी लागेको छौँ।
बाङ्गो छ नि त पहाडको राजनीति। चलो।